के भएर बित्नुभयो हजुरको श्रीमान?
झुन्डिएर।
घरभित्रै झुन्डिएर है?
हजुर, 5-6 दिन पोल्ला छोरी छोरी पाइस्, मैले पाल्न नि सक्दिनँ, त्योहरूलाई पाल्नभन्दा त म त मर्न ठिक छ, म जहाँ गए पनि खोज्न नआएस् भन्ने हिँड्ने बौला झैँ दुगुर्ने।
हजुर। हजुर।
अनि केटकेटीलाई कोही कोही गएछन् भने यिनलाई छोपेर ल्याएर बानी बानी पिट्ने। त्यहाँदेखि यसो नगर्नुहोस्, किन यसो गर्नुहुन्छ, गाउँले हेला गर्छन्, दाजुभाइले हेला गर्छन् भन्दाखेरि
ए, छोरीलाई बाँधेर पिट्नुहुन्थ्यो है?
हजुर केटाकेटीले बाँधेर पिट्ने। अन्त त्यही भन्दाखेरि हामीलाई पनि मलाई पनि पिट्थे।
हजुर।
कहिले यो सानो केटीलाई कहिले यही ताउलाभित्र चोब्ने, म नभए बेलामा खुर्सानी पिसेर खुवाइदिने।
ए मेरा बा, छोरीलाई, यो सानो छोरीलाई, ओ my God, खुर्सानी पिसेर खुवाइदिनुहुन्थ्यो?
हजुर हजुर
किन यति धेरै घृणा गर्नुहुन्थ्यो नि छोरीहरूलाई? छोरा नपाई छोरै पाइनिस् भनेर यति धेरै घृणा गर्नुहुन्थ्यो?
हजुर, छोरै पाइनेस् त त्यहाँ नबस्ने हुन्छ, जाँड आइतिस् हुइँ जा भन्ने।
हजुर।
कहाँ जाने त म?
श्रीमानबाट माया भन्ने चिजै पाउनु भएन है?
हजुर, मैले त पाइनँ।
हस्पिटलमा के भन्ने कुरा आयो नि?
छोरो छ भने अन्त फेरि घर आएर त्यही भने। अन्त काममा गएको गए गरेँ। यो नानी पेटमा हुँदा त अन्त पेटमा नानी जन्मेपछि त्यहाँबाट हुइँ गएर हुइँ हेल्पसमा गएर प्याक्क प्याक्क गरेर रुन्थेँ। अन्त मैले किन यसो गर्नुहुन्छ, मान्छेले खिची गर्छन् भने।
के भन्नुहुन्थ्यो हस्पिटलबाट आइसकेपछि? अब छोरो छ भन्ने कुरा आयो, त्यसपछि?
के छ अरे भन्थे। अन्त छोरो छ अरे भने। अन्त छोरो भएपछि त खुसी भएर काम गर्न हिँडेको हिँडे गरेँ।
हजुर। हजुर।
अनि यो केटी जन्मेपछि त तैँले त छोरो छ भन्थिस्, किन छोरी पाइस् त भनेर र रुँदै बस्दै गरेँ। त्यहाँबाट फेरि मान्छेले खिसी गर्छन् कि के यत्न आएर पनि यसो गर्नु त भने। तँ यहाँ घर नआस, यतिबाट जा भन्थे मलाई। म कहाँ जाऊँ त, घर त आउनु त पर्कर भने। अन्त अर्को दिन
कहाँ कहाँ घर हस्पिटलमा घर नआएस् भन्नुभयो? हस्पिटलमा जुन तपाईँले छोरी जन्माउनु भयो होइन, त्यसपछि के भन्नुभयो श्रीमानले?
घर नआइजा, जता जाने नि जा भनेर आएँ। अन्त आएर र सुत्दै सुत्दै बाटोमा सुत्दै सुत्दै घर आएको थिएँ अरे। त्यहाँदेखि यिनी केटीकेटीलाई बोलाएर खाना पकाएर बेलुकी साँझ ल्याइदिएर गएको थिएँ। त्यहाँबाट ल्याइदिएर फेरि खाना दिएर रोएर घर आएँ। भोलि नआस् भन्थे। म कहाँ जाऊँ त, घर आएँ। त्यहाँबाट तिनी पनि पारी सामान ल्याउन गएको थिएँ।
हजुर।
त्यहाँबाट अर्को दिन त्यो सन्धिखर्क जाने गाडीमा आएँ। त्यहाँबाट आएपछि त्यस्तै त्यस्तै त्यहाँबाट 24 दिन हुँदाखेरि इन्डिया गएँ।
हजुर।
त्यहाँ इन्डियाबाट पनि फोन नगरिकन घर आएँ। त्यहाँबाट कल गर्ने हान्ने त्यस्तै।
यति सानो कसलाई यो बाँधेर बाँधेर पिट्ने?
यिनीहरूले सबैले टिन्टीले एक ठाउँ बान्थे,
एकै ठाउँ तिनटैलाई एकै ठाउँ बाँधेर?
त्यत्ने बुटुक बुटामा बाँधेर पिट्ने।
हजुर। ए, रुखमा बाँधेर छोरीहरूलाई पिट्नुहुन्थ्यो?
हजुर,
तपाईँले देख्नुहुन्थ्यो? तपाईँले नपिट्नुहोस् बुढा,
नपिट भन्दा मलाई चाहिँ पिट्थे।
हजुरलाई चाहिँ पिट्थे?
किनकि दिमाग केरेको भए चाहिँ गर्थे कि केटी जन्मेपछि।
छोरी जन्मेपछि त्यस्तो भयो है। तिमीलाई बुवाले रुखमा बाँधेर पिट्नुहुन्थ्यो? के गर्नुहुन्थ्यो तिमीलाई बुवाले?
पिट्नुहुन्थ्यो,
कहाँ लगेर पिट्नुहुन्थ्यो?
रुखमा गएर पिट्नु।
रुखमा लगेर बाँधेर पिट्नुहुन्थ्यो? अनि तिमीले नपिट्नुहोस् बुवा मलाई भन्ने थिएनौ?
मैले भन्थेँ, मान्नुहुन्थेन।
तिमीले भन्थ्यौ है, मान्नुहुन्थेन है। मम्मीलाई पनि बुवाले पिट्नुहुन्थ्यो? के भनेर पिट्नुहुन्थ्यो नि छोरी?
छोरी छोरी पाइस् भनेर पिट्नुहुन्थ्यो।
छोरी छोरी पाइस् भनेर पिट्नुहुन्थ्यो। अनि घरमा रासन पानी छ कि नै?
छैन,
छैन। अहिले हेर त, रासन पानीहरू सबै लिएर आएका छौँ। कतिको खुसी छ हो?
धेरै खुसी छु,
धेरै खुसी छ हो। तिमी स्कुल जान्छौ कि नै?
जान्छु,
जान्छौ। तिमीलाई मम्मीले खाजा खर्च, स्कुल जानलाई खाजा खर्च दिनुहुन्छ कि नै?
दिनुहुन्न, मम्मीसँग पैसै हुन्न।
दिनुहुन्न। मम्मीसँग पैसै हुन्न है। त्यत्तिकै जान्छौ तिमी? कतिमा पढ्छौ तिमीले?
दिनमा
3मा पढ्छौ। बाबाको कतिको याद आछ नि नानु?
याद आउँछ, धेरै पिट्नुहुन्थ्यो।
याद आउँछ, धेरै पिट्नुहुन्थ्यो है।
बुढो गोतिलो भएको भए तपाईँहरूलाई यति दुःख हुन्न त। बुढो गोतिलो नभएपछि तपाईँहरूलाई दुःख भयो।
एउटा बुढाको कारणले गर्दाखेरि हजुरले दुःख पाउनुभयो धेरैचोटि, दुईचोटि।
हाम्रो त यो त कामै हो नि, हामीलाई दुःख छैन। हजुरले बरु राम्रोसँग छोरीहरूको हेरचाह गर्नुहोला होइन। अब त्यस्तो गराएर अझै ताउलोमा पनि हाले छोरीलाई भन्ने कुरा गर्नुभयो।
हजुर।
अनि छोरीलाई त्यस्तो ताउलोभित्रै किन हालेका नि?
चोप्ने निकाल्ने अब के हो के हो दिमाग
कसलाई हो त्यस्तो गराउने?
त्यही यत्रिकी नानीलाई
त्यो सानी नानीलाई ताउलामा चोप्ने निकाल्ने है?
केही भन्ने नि हामीलाई पिट्ने, के हो के हो लखट्ने बाउलाई
हजुर। तपाईँलाई त मलाई त श्रीमानले मार्न भनेर लखटे पनि भन्ने कुरा गर्नुहुन्थ्यो। के के गरे हजुरको श्रीमानले हजुरलाई?
लखटी लखटी पिट्थेको।
लखटी लखटी पिट्थे है?
हजुर।
ए
रातिमा ढुङ्गै ढुङ्गाले ऊ पर गहिरोमा पनि गएर बस्थ्यौँ कहिलेकाहीँ, कहिले माथितिर बारीमा कहिले यता बस्थ्यौँ।
हजुर।
यिनी केटकेट त त्यो बारीमा तलतिरको बारीमा गएर त्यो जौ बारीमा गोटो पर्थ्यो कहिलेकाहीँ त।
रातिमा बिचरा
हजुर, यो त आधा रात भेटिन्थ्यो।
आधा रातिमा है?
अरूका श्रीमानहरूले ऊ यस्तो काम गर्दा यस्तो गर्दा त आँसु नै आउँछ। दिनदिनै पिट्ने, त्यहाँदेखि उपर हाँस्थे कहिलेकाहीँ त दिनदिनैको त्यस्तै पनि
हजुर। दिनदिनैको दिनदिनैको प्रेसर है।
कर्म नभएर कि कुन्नि यस्तै भएर। हजुर। कहिले यिनी तार काट्ने माथि माथि, कहिले बोला फुटाल्ने। मलाई मात्र भए पनि हुन्थ्यो, आमासित पनि जान्थ्यो, कल गर्थे।
पिट्नलाई आमालाई पनि पिट्थे,
पिट्न त पिटेनन्, कल गर्न जाने।
झगडा गर्थे है आमासँग पनि। माइत जानुहुन्छ कि नै?
म कोही छैन।
जानुभएको छैन। के भन्नुहुन्छ नि माइतमा?
के गर्ने दुःख सुख भन्छन्।
हजुर।
बाउ छैनन्, आमा छैनन्, को छ?
माइतमा नि बुवा आमा हुनुहुन्न है?
हजुर, कोही पनि हुन्न।
नरुनु दिदी, अब आफ्नो भाग्यमा जे थियो त्यही हुने रहेछ है। के सम्झिनु भयो नि दिदी?
मेला पर्व आयो, न बाउ न आमा, खाइस् कि खाइनस् भन्ने कोही छैनन्।
मेला पर्व आउँदाखेरि न बा न आमा न श्रीमान होइन, कोही छैन।
हजुर।
छोरीहरूले मिठो मसिनो खान खोज्छन् होला, राम्रो लाउन खोज्छन् होला, के भन्छन् नि छोरीहरूले?
हजुर। कोही मासु काटेको देख्ने नि सबैले मासु ल्यायो मम्मी हामीले के खाने भन्छ। कतिले राम्रो राम्रो जुत्ता लाएर गयो भने तिनीहरूले राम्रा झोला बोकेका छन्, जुत्ता लगाएछन्, हामीले बाउ गतिल भए हामीलाई यस्तो हुन्थ्यो र भन्छन्।
सुख भन्ने कहिल्यै आउने भएन है।
सुख भन्ने जिन्दगीमा भएन मलाई त।
बुढा यसो नगर, यस्तो गर्नुहुन्न, झगडा गर्नुहुन्न।
कति भन्थे यसो गर्ने होइन, यसो गर्ने होइन, मान्छेले हेला गर्छन् भन्दाखेरि त दिमाग केरेको भएपछि गर्ने। अहिले त हजुरहरूले रासन पानी ल्याइदिनु भयो, दसैँ तिहार मनाउँछन्, त्यहाँपछि त कसरी हो,
त्यसपछि गाह्रो छैन।
त्यसपछि त गाह्रो छ।
हजुर।
कसैले कठो विचार गर्ने कोही छैनन्, भल्ला खाइछन् सबै छन्
कठै बिचरा भन्ने कोही छैन है।
छैन।
र यहाँ पैसा छ, 15,000 पैसा छ, यो पैसा लिनुहोस्, लिनु। के गर्नुहुन्छ नि अब यो पैसाले?
केटाकेटीले मासु खान खोज्छन्, स्कुल जाँदा पेन्सिल कापी, स्कुल जाँदा कापी किनिदिने, पेन्सिल किनिदिने।
हजुर ठिक छ दिदी, हजुरलाई चाहिँ यो सहयोग होइन रामसेवा नर्वेबाट उहाँले चाहिँ 15,000 सहयोग पठाइदिनु भएको थियो होइन। त्यसै गरी सीता घिमिरे पौडेल, घर चाहिँ चन्द्रकोट गाउँपालिका 8 दमार माइती घर जुवाङ खैरेनी, हाल बेलायत हुनुहुँदो रहेछ। उहाँले चाहिँ 10,000 पठाउनु भएको थियो होइन हजुरको लागि।
हजुर
त्यसै गरी सेरिया सिटौला, उहाँ चाहिँ कपुरधारा, उहाँले चाहिँ 2,000 पठाउनु भएको थियो हजुरको लागि। आज उहाँहरूले पठाएको सहयोग रकमबाट रासन पानीहरू सबै सामानहरू लिएर आएका छौँ दसैँ तिहारको लागि पुग्ने होइन। त्यसै गरी नगद 15,000 दिएका छौँ।
हजुर।
के भन्नुहुन्छ नि यी सहयोग गर्ने सहयोगी मनहरूलाई?
म दुखीलाई यति यति धेरै धेरै सहयोग गरिदिनु भयो, खुसी लाग्यो।
आज तिमीलाई होइन, तिमीलाई रासन पानीहरू सबै लिएर आएका छौँ है। त्यसै गरी पैसा पनि मम्मीलाई दिएका छौँ। के गर्छौ नि अब त्यो पैसाले भन त?
एउटा कपडा किन्छु अनि कापी किन्छु,
कापी पनि किन्छौ हो? अरू मासु पनि खान्छु भन।
मासु पनि खान्छु।
मासु पनि खान्छौ?
अरू?
दिदीहरूले पनि कपडा किन्नुहुन्छ।
दर्शकवृन्द, यति बेला हामी धुरकोट गाउँपालिकामा छौँ, हाडहाडे भन्ने ठाउँमा। केही समय अगाडि उहाँको श्रीमान झुन्डिएर आत्महत्या गर्नुभयो। छोरी छोरी पाइस भनेर उहाँ यहीँ घरभित्र झुन्डिएर आत्महत्या गर्नुभयो। आज यो परिवारको लागि केही सहयोग लिएर आयौँ। सहयोग गर्नुहुने सहयोगी मनहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै म बाबुराम पाण्डे पनि बिदा हुन्छु। नमस्ते।